साम्बा।
साम्बा।
मेन लिडरै हो टिमको चाहिँ, खतरा लिडर चाहिँ होइन।
किनभने
उसले गर्नुपर्ने देशको लागि, देशको फुटबलको लागि चाहिँ उसले जताततै गोल गरेर हुन्छ। हामी चुकेको नै मैले भने नि त, डिफेन्सिभ कारणले नै चुक्ने हो नि त होइन। तर उसले चाहिँ न्याय खतरै गरिदिइरहेछ देशको फुटबलको लागि चाहिँ। त्यसै साम्बा भइरहेछ नि त अहिले होइन। अहिले मैले सुन्दा चाहिँ अस्ट्रेलियामा अब तिनवटा प्लेयरहरूलाई फलो गरिरहेछ, दुईवटा चाहिँ युरोपियन छ, एउटा चाहिँ नेपाली। साम्बालाई चाहिँ फलो गरिरहेछ कि मान्छेहरूले के भन्छ, कति ह्युज फ्यान्सहरू छन् मान्छे। अब साम्बा त अब उसलाई चाहिँ हामीले अब उयो भन्छ नि त, मेसीलाई मैले फ्रिकिक हान्दा सिकाएर कहाँ हुन्छ, सबै कुरो थाहा छ नि त। उसलाई पनि मैले उसलाई चाहिँ खालि हाम्रो आइडिया मात्रै लाने, त्यसले गर्दा one of the best हो।
त्यति बेला उहाँ घाइते हुनुहुन्छ।
अलिक त्यो चाहिँ अलिकति दुःख लाग्यो त्यो चाहिँ।
लगभग 9 महिनादेखि 12 महिनासम्म रेस्ट गर्नुपर्ने रहेछ है।
कस्तो भनौँ के भनौँ अब त्यो कोचिङ स्टाइलमा अब हामीले पनि भन्ने कुरा भएन होइन। ऊ घाइते हुँदा हुँदै नै त्यति साह्रो नपेलाएको भए हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अलिकति रेस्ट दिएर काम गराए हुन्थ्यो। अब खेलाइदियो उसको खेला फेरि के भन्छ अरे नरोकिने टाइपको के, नेभर गिभ अप त्यस्तो टाइपको छ नि त। उसले म गएपछि मैले 100% गर्नुपर्छ, मैले जिताएरै छोड्नुपर्छ होइन, म दौडेन भने कोही पनि दौडिँदैन, त्यस्तो टाइपको भएर नि अब बिचरा हुन्छ। त्यो ट्याकलिङ त अब ल्यान्ड गर्ने बेलामा पहिल्यै भइसकेको ठाउँ फेरि लायो। अब यहीँबाट साम्बालाई चाहिँ अब गेट वेल सुन साम्बा।
अब उहाँलाई शीघ्र स्वास्थ्य कामना, साथै अब चाँडै नै मैदानमा पुनः
त्यो चाहिँ हामीलाई चाहिन्छ पनि। अब एकदमै चाँडो रिकभरी गरेर चाहिँ होइन, स्पिडी रिकभरी गरेर फेरि आउनुपर्छ। किनभने ऊ भएन भने फेरि अब नेक्स्ट साम्बा त अब सपना जस्तै हो।